नमस्ते साथीभाइहरू, म श्रेयस चापागाई, यहीँ काठमाडौँ स्थित मेरो घर छ र म आज तपाईँहरूलाई स्मार्ट एकाडेमीको बारेमा केही जानकारी दिन चाहँदैछु र मेरा कुनै पनि एक्सपिरियन्स अथवा मेरा अनुभवहरूको पनि बारेमा तपाईँलाई भन्न चाहँदैछु। तपाईँले किन स्मार्ट एकाडेमी जोइन गर्ने त भन्ने कुरामा म केही कुरा भन्छु। जस्तो तपाईँलाई अप्ठ्यारो परेको छ, तपाईँ साइन्स लिन जाँदै हुन्छ र तपाईँको साइन्स लिने विचार गर्दाखेरि तपाईँको केही कमी कमजोरीहरूको बारेमा तपाईँलाई थाहा लाग्यो, बेस राम्रो छैन भने तपाईँले स्मार्ट एकाडेमी जोइन गर्न चाहनुपर्छ। किनभने स्मार्ट एकाडेमी जोइन गर्दा तपाईँले यङ इनर्जेटिक टिचर, अलि एक्टिभ टिचरहरू भेटाउनुहुन्छ, जुन कारणले गर्दा तपाईँलाई पढ्न पनि इन्ट्रेस्ट लाग्छ र पढेको कुरा राम्रोसँग बुझ्ने गर्नुहुन्छ। तपाईँले यहाँका टिचरहरूसँग काउन्सिलिङ गर्न सक्नुहुन्छ। यहाँ विभिन्न एक्टिभिटीहरू हुन्छन्, जस्ता ओरिएन्टेसन क्लासहरू र विभिन्न तपाईँलाई नभएका ज्ञानहरू अथवा तपाईँलाई कन्फिडेन्स पनि कम छ भने तपाईँले यहाँ आएर आफ्नो कन्फिडेन्स पनि वृद्धि गर्न सक्नुहुन्छ। अब सबै कुरा आफ्नो ठाउँमा छ, आफूले गर्ने कुरा पनि आफ्नै ठाउँमा छ, आफूले गरेन भने नहुने कुरा केही पनि छैन। तर जुन माध्यमबाट जुन बाटो देखाइने गुरुहरू तपाईँले भेटाउनुहुन्छ त्यो सबै यहाँ अभाइलेबल छ। यहाँ डेली मक टेस्ट हुन्छ, जुनले गर्दाखेरि तपाईँको कन्फिडेन्स पनि वृद्धि हुन्छ र तपाईँले पछि इन्ट्रान्स एक्जामको लागि ओहो म कसरी गर्ने के गर्ने भन्ने कुराको पनि डर हुँदैन। तपाईँलाई पछि गएपछि एगेन इन्ट्रान्स एक्जामको बारेमा थप जानकारी पनि पाइन्छ। जस्तो अब बालेन स्कलरसिपको दिने हो कि तपाईँले अब सिटिभिटीको दिने हो कि अब तपाईँले विभिन्न अझ ठुल्ठुला कलेजहरूको इन्ट्रान्स एक्जाम दिने हो, त्यो बारेमा पनि तपाईँलाई राम्रो हुन्छ। तपाईँले डेली मक टेस्ट दिनुको कारण भन्दाखेरि तपाईँको जानकारी हुन्छ। जस्तो एमसिक्यू गर्ने हाम्रो लागि नयाँ हो, हामीले सिकेको प्याटर्न भनेको डेफिनेसन पढो, लेखो अथवा फर्मुलाहरू पढो, त्यहाँदेखि हिसाबहरू गर। तर इन्ट्रान्स एक्जाम अथवा स्कलरसिपको एक्जामहरूमा यो टोटली हुनेवाला छैन, किनभने सबैलाई थाहा छ हामीले टिक लगाउनुपर्छ र ओसिडी पेपरमा भर्नुपर्छ, जुन कारणले गर्दाखेरि हाम्रो लागि यो नौलो कुरा पनि हुन्छ, नयाँ कुरा पनि हुन्छ र यो सबै कुरा हामीले यहाँ सिक्न पाउँछौँ। अब विभिन्न एक्टिभिटीहरू पनि हुन्छन् अरू, अब सबैलाई अब रमाइलो गर्न मन लागेको छ, घरमा बोर लागेको छ भने पनि आउँदा हुन्छ। विभिन्न एक्टिभिटीहरू हुन्छन्, साथीभाइ भेट्न पाइन्छ, नेटवर्किङ अथवा सर्कल राम्रो हुन्छ। पछि गएर कसैलाई सर्कल कम छ भने, इन्ट्रोभर्ट छ भने पनि कोही मान्छे नयाँ साथीहरू भेटेर अलिकति बानीमा सुधार पनि आउन सक्छ। अब धेरै कुरा नभनौँ, तर स्मार्ट एकाडेमीमा तपाईँले जोइन गरेको धेरै फाइदाहरू छ। तपाईँले पढ्न राम्ररी पाउनुहुन्छ र तपाईँको बेसिक फाउन्डेसन स्ट्रङ भयो भने तपाईँलाई कलेजमा गाह्रो हुँदैन। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।